हेलो साथीहरू, welcome back to my vlog. आज चाहिँ 5-6 दिन भइसक्यो मैले भ्लग अपलोड नगरेको। सम रिजन, अब त्यति केही थिएन। फर्स्टमा सुरु गर्दाखेरि कन्टेन्ट क्रिएसन, भ्लगिङ सुरु गर्दाखेरि लागिरहेको थियो यसमा चाहिँ टपिकहरू के नै छ र भ्लगिङ गर्न धेरै सजिलो छ, कन्सिस्टेन्ट भइ नै हालिन्छ भनेर गरेको सुरु। बट तर धेरै नै अप्ठ्यारो, कन्सिस्टेन्सी भनेको चाहिँ धेरै अप्ठ्यारो कुरा। सो त्यसैले गर्न सकिनँ मैले अपलोड। आज चाहिँ आइसकेँ भ्लग बनाउन। अब त्यति नर्मल भ्लग छैन यो चाहिँ। अनि एउटा कुरा भन्न चाहन्छु, मबाट भएका गल्तीहरूको लागि चाहिँ म माफी चाहन्छु। अब पब्लिकली अपोलोजी मागिरहेको छु। सो अब ढिला नगरी लागौँ आजको टपिकतर्फ। आजको टपिक छ नेपाली भाषामा नेपाली भाषाका अप्ठ्यारा शब्दहरू, डेली लाइफमा प्रयोग नहुने शब्दहरू प्रयोग गरेर केही लाइन्सहरू लेख्ने कोसिस गर्दैछु। अनि यसरी लेखेको छु मैले। कसले पो बुझ्न सक्छ यो मेरो मौनता, कसरी भुल्न सक्छु बाचा तिम्रा अनौठा, कसरी बयान गरौँ मनभित्रको शून्यता, तिमी हुँदा सङ्गीत अहिले लाइफ भएको छ सन्नाटा। यो मेरो रोदन सुन्ने, यो मेरो रोदन सुन्ने, यो मेरो रोदन बुझ्ने साथीहरू छन् टाढा, तिमीले भुल्यौ मैले निकाल्न सकिनँ यो मनबाट। बिर्सने कोसिस तर विगतका यादहरू सब मनमा छ, मनमा बिझ्ने काँडाहरू त्यो तिम्रो वचनमा छ। अन्धकार भयो भविष्यसँगै मनमा छ छटपटी, निराकार मेरो सपना शब्दहरू पोख्दा लटपटी, शब्दहरू पोख्दा लटपटी, मन मेरो खाली लेख्न थाल्छु शब्द झटपटी। पहिले थियो धेरै अहिले माया माग्छु सापटी। लाइक शून्यता, सन्नाटा, रोदन, अन्धकार, निराकार, अनौठा, मौनता, लटपटी, छटपटी, झटपटी एन्ड सापटी जस्ता शब्दहरू नेपाली रियल लाइफमा, अब नर्मल लाइफमा प्रयोग नहुने, नर्मली प्रयोग नहुने शब्दहरू, अप्ठ्यारा शब्दहरू प्रयोग गरेर यसरी लाइनहरू बनाएको छु। पर्फर्मेन्स चाहिँ राम्रो थिएन अवश्य, किनकि अब याद थिएन मलाई। अब यसरी हेरेर पढ्दाखेरि चाहिँ अलि मिस्टेकहरू भए। सो मैले चाहिँ यसरी लेखेको छु। यसरी लेख्दाखेरि चाहिँ झन् राम्ररी अर्थ दिने लाइनहरू राम्ररी लेखिन्छ। त्यसैले अब इङ्ग्लिस प्रोनाउन्सिएसन त हुन्न इङ्ग्लिसमा ऱ्याप गर्न। अब इङ्ग्लिस नेपालमा बसेर नेपालीहरूको लागि यो लेख्ने, अब आफ्नो लागि यो लेख्ने, आफ्नो इमोसन हो व्यक्त गर्ने, त्यसको लागि किन चाहियो इङ्ग्लिस शब्दहरू? नेपाली त्यति राम्रा शब्दहरू छँदैछन्, त्यसैले नेपाली शब्दहरू प्रयोग गरेर लाइनहरू बनाऊ। अब टुकी दाइले भनेको जस्तै आफूलाई ऱ्यापर नभन्नु जबसम्म नेपाली भाषा राम्ररी आउँदैन। सो म पनि भन्छु यो चाहिँ कुरा सही नै हो। सो आजको भ्लग चाहिँ अब त्यति राम्रो लागेन होला, किनकि अब इन्फर्मेटिभ र यस्तो आइडिया लेभल, यस्तो कन्सेप्टहरूमा भ्लगहरू धेरै नै कम मन पराउँछन् सबैले। अहिले चाहिँ अब यो ब्याकग्राउन्ड पनि त्यति राम्रो छैन, अनि अलि यस्तै छ, कन्फिडेन्स कन्सिस्टेन्सी भएन, दिनदिनै प्र्याक्टिस भएन, त्यही पनि भ्लगहरू आज बनिरहेछ। सो भ्लगहरू चाहिँ आउने नै छन्, अब कहिले आउने छन् त्यो मलाई नसोध्नु, आउने नै छन्, सब्सक्राइब गरिराख, थाहा भइहाल्छ। आजको भ्लगमा यति नै, भेटौँला भोलिको भ्लगमा। टाटा।